विशेष गरी धरानको पछिल्लो समय देखिराखेको हर्क साम्पाङ र त्यहाँका स्थानीय सञ्चारकर्मी सञ्चिता धमला साथै धरानमा भइराखेको समग्र कामहरूको विषयमा रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आर्यनजी, अब जस्तो कि यति बेला धरान चलायमान भएको छ होइन, यति बेला विवादको केन्द्र बनेको छ।
हस्।
केही दिन अगाडिदेखि सञ्चिता धमला र यहाँनिर त्यहाँका स्थानीय मेयर हर्क साम्पाङ बिचको विवाद एकदमै चर्चामा रहेको छ। यो समग्र घटनालाई तपाईँ एकजना अभियन्ता राजनीतिकर्मीको नाताले कसरी हेर्नुहुन्छ?
अब यो दलालहरूले त्यहाँ दुःख दिएको हो। त्यहाँ चाहिँ विशेष गरी दलालहरूको झुन्डा सक्रिय भएको अवस्था छ।
हजुर,
अब त्यसको एउटा चाहिँ परिणाम हो त्यो,
यो दलालहरूकै काम हो किन सर यो?
प्रष्टै। अब जब त्यो सञ्चिता धमलाले धरान उपमहानगरपालिकाको कार्यालयमा गएर जुन किसिमको अभिव्यक्ति, जुन किसिमको व्यवहार गरे होइन, अनि त्यहाँ तपाईँको चाहिँ जुन अराजकता देखाए, त्यो अराजकपछि तुरुन्तै विभिन्न पार्टीहरूले प्रेस विज्ञप्ति फालिहाल्नु पर्ने, सार्वजनिक गरिहाल्नु पर्ने होइन।
हजुर हजुर, सार्वजनिक गरिहाले अथवा समर्थन गरिहाले। हजुर,
सिङ्गो धरानको छोरीचेलीहरूलाई माथि पहाडबाट झरेका विद्यार्थीहरूलाई यौन चाहिँ होइन कार्यमा चाहिँ संलग्न छ अथवा त्यो सम्बन्धी चाहिँ होइन काम गरिरहेको छ भनेर सिङ्गो धरानको विद्यार्थी भाइ बहिनी लगायत त्यहाँको नारीहरूको विरुद्धमा बोल्दा चाहिँ एक शब्द नबोल्ने, अनि एकजना व्यक्तिले स्वतन्त्र अभिव्यक्ति राख्नुपर्ने अधिकार सबैलाई छ, तर स्वतन्त्र अभिव्यक्ति राख्नु पाउने अथवा तपाईँको चाहिँ होइन वाक स्वतन्त्रको जो कुरा छ, अब तपाईँको त्यो छ भन्दैमा स्वतन्त्र अभिव्यक्ति राख्नु पाउने अधिकार छ भन्दैमा नि कसैले पनि मानहानि गरेर बोल्ने अधिकार छैन।
काम गरिरहेछ भन्ने किसिमको आक्षेप लगाए।
कुनै पनि सार्वजनिक ठाउँमा गए चाहिँ अपशब्द र अभद्र व्यवहार देखाउनु पाइँदैन। त्यति जब चेतना नहुने पार्टीको दलालहरूलाई होइन, दलालहरूको तपाईँको त्यो योजनाबद्ध रूपमा चाहिँ कार्य हेर्नुहोस्, त्यति ज्ञान नहुने मान्छे त्यो प्रि प्लानिङको साथ यिनीहरू लागेको थियो क्या।
हजुर
अब हर्कलाई चाहिँ पुरै विवादमा ल्याउने, पुरै चाहिँ हर्कलाई चाहिँ तपाईँको चाहिँ आलोचना गर्ने गराउनुपर्छ, सारा नागरिकहरूका चाहिँ यसलाई चाहिँ बेइज्जत गराउनुपर्छ, आलोचना गराउनुपर्छ भन्ने डिजाइनमा काम भएको थियो। तर ठिक उल्टो भयो के, आखिरीमा को सिद्धे त्यहाँ भन्दाखेरि त्यो चाहिँ अब त्यही चाहिँ धमला जो नारी हुन्थ्यो उहीँको तपाईँको चाहिँ अहिले चाहिँ हेर्नु चाहिँ देश विदेशका तमाम नागरिक धरानको चाहिँ नारीहरू उठेर त्यत्रो आन्दोलन गर्नुभयो होइन, आन्दोलन गरिए सबै अन्तिममा तपाईँ कसले चाहिँ तपाईँको यसको सम्पूर्ण ठिक्क उल्टो भयो क्या। तपाईँको कहिलेकाहीँ तपाईँको चाहिँ ब्याकफायर हुन्छ भन्छ नि, यो ब्याकफायर भयो हेर्नुहोस् त होइन।
हजुर हजुर। अब यति बेला के पनि भने हर्क साम्पाङजीले पनि हरेक दिन जस्तो स्ट्याटस लेखिराख्नु भएको छ, आक्रोश पोखिराख्नु भएको छ।
हजुर,
हिजो भर्खरैको एउटा स्ट्याटसमा उहाँले के आशयलाई जताउनु भयो भने सञ्चिता धमलाले दर्ता गर्न लिएर गएको उजुरी चाहिँ सिडिओ कार्यालयले दर्ता गर्यो, मैले दर्ता गर्न खोजेको उजुरी चाहिँ सिडिओ कार्यालयले दर्ता गर्नै मानेन भन्ने किसिमको आशय राखेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। यो चाहिँ किन भयो? उहाँबाट केही त्रुटि भएर उहाँको उजुरीमा केही त्रुटि भयो कि के हो यो चाहिँ?
अब त्रुटि केही पनि होइन,
हजुर,
त्यो नियत खराब हो,
सिडिओको पनि नियत खराब छ त्यसो भए।
नियत खराब हो। हेर्नुहोस्, कुनै पनि तपाईँको चाहिँ सुनसरी जिल्लामा भएका घटनाप्रति त्यहाँको जिल्ला प्रशासन गम्भीर भएर छानबिन गर्नुपर्छ। एउटा जनताबाट निर्वाचित इभन हर्क साम्पाङको मात्रै कुरो नगरौँ, जो कोही जनताबाट निर्वाचित जनप्रतिनिधिलाई हेपेर थिचेर मिचेर बोल्नु पाइँदैन, कसैले पनि, कसैले कसैलाई है।
कसैले पनि। हजुर
र एउटा सामान्य नागरिकको चाहिँ हकमा पनि कुनै सार्वजनिक ठाउँमा अभद्र व्यवहार देखाउनु पाइँदैन, अपशब्द बोल्नु पाइँदैन, कसैलाई अपमान गरेर चाहिँ बोल्नु पाइँदैन। यो त कानुनै छ नि।
हजुर।
अनि त्यो गरेको खण्डमा कम्तीमा अब पक्रिएर चाहिँ अहिले चाहिँ अभद्र व्यवहारको चाहिँ मुद्दा चलाउनु पर्ने हो। सञ्चिता धमला त्यो पनि छैन।
तर यहाँ अभद्र व्यवहार चाहिँ सञ्चिता धमलाले हर्क साम्पाङलाई होइन, हर्क साम्पाङद्वारा चाहिँ सञ्चिता धमलालाई भयो भन्ने कुरा पनि त आयो नि।
सुन्नु न, एउटा कार्यालयमा बोलाइसकेपछि आइसके पछाडि प्रस्तुत हुनुपर्ने कसरी? र अर्को नागरिकता जस्तो संवेदनशील कुरामा त्यत्रो चाहिँ उसँग चाहिँ इभिडेन्स छ भनेर चाहिँ उहाँ बोल्नु भएको छ होइन। त्यो अङ्ग्रेजी बोल्दाखेरि कता चाहिँ चिप्लेर होइन I have के अरे I have a many proof भनेर चाहिँ होइन, इभिडेन्सको विषयमा बोल्दै गर्दाखेरि त्यो इङ्ग्लिस निकै भाल भयो क्या अरे होइन।
I have so many evidence भनेर होइन, proof भन्नुभयो, proof भन्नुभयो। हजुर।
त्यसलाई त्यो त ठुलो इस्यु त भएन, भाषा हो ल्याङ्ग्वेज हो, त्यो ठुलो इस्यु मान्नु हुँदैन हामी तपाईँ हामी जतिको मान्छेले, अरू जो कोही त म आफ्नो ठाउँमा छ होइन। तर तपाईँको त्यत्रो एभिडेन्स छ भन्दा भन्दै पनि यदि उनी कुशल पत्रकार हो भने उनले प्रसारण गर्नु पर्थ्यो, अथवा तपाईँको चाहिँ प्रसारण गर्नु नसकेको खण्डमा यति घुस लिएको भने अख्तियारमा जानु पर्थ्यो, अदालतमा जानु पर्थ्यो, प्रहरीमा उजुरी दिनु पर्थ्यो, त्यो पनि नगर्ने होइन। अनि तपाईँको चाहिँ धरान उपमहानगरपालिकाभित्र गएर
हजुर।
अपशब्द बोल्ने, तपाईँको मैले देखाउने भन्ने, अनि थाहा रहेछ त चाहिँ मेयरलाई देखाउनु जरुरी उसले ठानेन रहेछ, थाहा रहेछ त कानुनी कुरा, अनि किन अदालत चाहिँ नगएको त?
जस्तो हजुर।
किन बाहिर चाहिँ भुइँ फुटुवा जस्तो तपाईँको चाहिँ अचेत जस्तो तपाईँको चाहिँ मेन्टल कुरा गर्दै हिँडेको छ होइन, एउटा चाहिँ चेतना नभएको मान्छे छ। र तपाईँको कम्तीमा अहिले जिल्लाको चाहिँ जिल्ला सिडिओ कार्यालयले कम्तीमा अहिले त्यहाँ गएर तपाईँको चाहिँ उनलाई चाहिँ अनुसन्धानको लागि भित्र हालिसक्नु पर्थ्यो कि अनि उनी मेन्टली तपाईँको चाहिँ प्रब्लम हो भने थाहा छ हामीलाई, तर के अहिलेसम्म तिन सहायक सिडिओको नेतृत्वमा चाहिँ 3 जना समथिङ कतिको चाहिँ हिजो अस्ति त्यो तत्कालीनै तपाईँको चाहिँ छानबिन समिति बनाएको छ भन्ने खालको चाहिँ त्यहाँ चाहिँ अब आधिकारिक रूपमा देखिएन, अब नदेखेको कुरा भन्नु भएन, काहीँ आधिकारिक रूपमा आयो होला, हामी कहाँ सूचना आएन होला, देखिएन होला, तर तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत त्यो देखियो।
छानबिन समिति बनेको छ नि त, बन्न त सहायक सिडिओको नेतृत्वमा 3 जनाको छानबिन समिति बनेको छ। छानबिन। हजुर।
तर छानबिन समितिले यत्रो तपाईँको चाहिँ त्यहाँ चाहिँ नारीहरू आन्दोलित छन् होइन, सारा देशवासीहरूले चाहिँ तिनलाई कारबाही गर भनिरहेको छ। त्यत्रा तपाईँको जसले यो देशलाई चाहिँ बचाए, अहिले बचाउन विशेष अर्थतन्त्रमा टेवा पुऱ्याएको चाहिँ खारे मुलुकमा गएका तमाम हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको चाहिँ विरुद्धमा बोलेको छ। मजदुरको हक हनन हुने तरिका त ड्राइभरको चाहिँ संज्ञा दिएर ड्राइभर चाहिँ मान्छे नै होइन, एकदमै तुच्छ, एकदम निच मान्छे, एकदमै तपाईँको तल्लो स्तरको मान्छे भन्ने हिसाबले चाहिँ ड्राइभरहरूको विषयमा अथवा मजदुरको विषयमा चाहिँ त्यत्रा मजदुर अधिकार हनन हुने हिसाबले चाहिँ बोलेको छ होइन।
उहाँलाई त्यो ज्ञान रहेनछ के रहेछ?
अब त्यत्रो
अब जस्तो कि हर्क साम्पाङलाई खाडीमा गएर टेम्पो चलाएर आएको मान्छे यो भनेर तपाईँले भन्नुभएको थियो, अपमानजनक ढङ्गले आक्रोशमा बोल्नुभयो। अब
त्यत्रो मजदुरको अधिकार चाहिँ हनन हुने हिसाबले बोलेको छ, त्यसमा पनि छानबिन गरेको छैन होइन।
हजुर,
त्यत्रो सिङ्गो नारीहरूको चाहिँ अस्तित्वमाथि प्रश्न उठाइएको छ, सिङ्गो विद्यार्थीहरूको चाहिँ बाल अधिकार र विद्यार्थी अधिकारको चाहिँ हनन भएको छ, त्यहाँ पनि तपाईँको छानबिन गरेको छैन। अनि हावादारी छानबिन समिति बनायो भने चाहिँ कुरा गर्ने, अहिलेसम्म के गरेको छ छानबिन समिति यति दिनमा?
प्रहरीले अब त्यहाँका स्थानीय दिदीबहिनीहरूले, सचेत धराने महिला दिदीबहिनीहरूले उजुरी पनि लिएर जानुभएको थियो।
हो त, हो त,
हर्क साम्पाङजीले त्यहाँका नगरपालिका उपमहानगरपालिकाको लेटर हेडमै पत्र तयार गरेर पनि पठाउनु भएको थियो।
नगर र गृह मन्त्रालय उहाँले लेख्नु भएको छ।
त्यो पदार्थ चाहिँ अब गृह मन्त्रालयलाई, विभिन्न मन्त्रालयहरूलाई पनि गर्नुभएको थियो। त्यो हुँदै गर्दा पनि उहाँहरूको ऊ गर्न मानिएन। कहीँ कतै यसमा चाहिँ त्यहाँको जुन प्रशासनिक निकायहरू छ त्यसले चाहिँ यसमा हर्क साम्पाङको गल्ती देखेको हो कि भन्ने प्रश्न पनि उठेको छ। के हुनसक्छ यो?
होइन, त्यो हर्क साम्पाङ गल्ती कुन एङ्गलबाट हुन्छ? एउटा प्रमाण छ, I have चाहिँ मेनी प्रुफ भन्दै हिँडेको छ होइन। अब तपाईँको चाहिँ हावादारी कुरा गर्दै हिँडेको छ, मसँग एभिडेन्स छ भनेर चाहिँ हिँडेको छ। पछाडि त एउटा मेयर भइसके पछाडि म कारवाही गर्छु, प्रक्रिया अगाडि बढाउँछु, तिमीले गरेनौ कि त तिमी जानु पर्थ्यो, गरेनौ, आऊ देखाउ प्रमाण के छ भनेर भन्नु चाहिँ तपाईँको चाहिँ ऊ हावादारी कुरा त्यो त्यस्तो चाहिँ गल्ती हुन्छ हुँदैन नि होइन। हो एउटा तपाईँको चाहिँ अब तपाईँको चाहिँ त्यसमा अब चाहिँ अब जो चाहिँ प्रहरी धरपकड भन्ने कुरा छ होइन, त्यो अपशब्द बोलेपछि अभद्र व्यवहार गरे पछाडि हिजो हर्क साम्पाङ पनि कहीँ ठाउँ पक्रेकै हो नि त, नपक्रे त हर्क साम्पाङ होइन होइन।
शैली त बदलेनछ नि त फेरि हर्क साम्पाङको। हिजो जस्तो उहाँ अभियन्ता हुनुहुन्थ्यो त्यस्तै अभियान अरूले गर्दै गर्दाखेरि फेरि उहाँलाई नमन पर्दो रहेछ।
यस्तो नि त, हर्क साम्पाङले कस्तो अभियान गरेको थियो, अहिले कस्तो अभियान गर्दैछ भन्ने कुरा पनि त प्रश्न उठ्छ होला नि त होइन। र त्यो पनि कुरा हेर्नु पऱ्यो नि त।
हजुर।
हिजो हर्क साम्पाङले विसङ्गति र विकृतिको विरुद्धमा चर्को आवाज उठाएको थिए होइन, धरानी जनताले पानी खानु पाउनुपर्छ भने आवाज उठाएको थिए, गिटी बालुवाको व्यापार गर्नुहुन्न, वन जङ्गलको फलानी गर्नुहुन्न, वन जङ्गलमा काठ तस्करी गर्नुहुन्न भनेको थिए होइन। अनि त्यताकोतिरको आन्दोलन र अनि सबैको भाषिक धार्मिक सांस्कृतिक समान हुनुपर्छ, सबै जातीय छुत अछुत सबै अन्त्य गर्नुपर्छ भनेर चाहिँ बोलेका थिए। हर्क साम्पाङको लडाइँ त्यहाँ थिए। अनि अहिलेको चाहिँ लडाइँ के भन्नुहोस् त, कसरी चाहिँ राम्रो मान्छेलाई बदनाम गराउनुपर्छ भन्ने लडाइँ छ नि, त्यो मिल्दै मिल्दैन नि, त्यो लेभलै मिलेन भन्छ नि।
जस्तो तपाईँको पनि अघि आशय चाहिँ जो सञ्जिता धमला छन् उनी चाहिँ कसैबाट परिचालित हुन् भन्ने खालको आशय तपाईँको देखियो होइन।
अब त्यो त अब
धेरैजनाले पनि त्यो कुराहरू भनिराखेको छ। यदि उनी परिचालित हुन् भने किन परिचालित भइन्, कसले परिचालन गर्यो, यो चाहिँ कसैले खुलाउन चाहेनन् कि खुलाउन सकेनन् कि?
यस्तो छ हौ, त्यो खुलाउनु नचाहेको त्यो चाहिँ अब यथेष्ट प्रमाण नभए, एभिडेन्स नभएपछि बोल्ने कुरा चाहिँ भएन।
हजुर
तर रियालिटी कुरा चाहिँ त्यहाँ के हो भने नि यस्तो छ क्या, अब मेयर हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ चुनावी खर्च कति 2 लाख समथिङ हो क्या अरे होइन, उनी आफैले चाहिँ सार्वजनिक गर्नुभएको जस्तो लाग्छ मलाई।
हजुर
अब त्यहाँको एउटा चाहिँ मेयर उपमेयरले हिजोदेखि अहिलेसम्म चाहिँ चुनाव लड्दाखेरि एउटा वडा अध्यक्ष वडा सदस्यले कति खर्च गरेको छ, कम्तीमा एउटा वडा अध्यक्षले 30 देखि 40 लाख रुपियाँ खर्च गरेको होला, 30-40 लाख अराउन्डमा खर्च गरेको छ होइन, नभएको पनि 15-20 लाख रुपियाँ खर्च गरेको छ चुनाव जित्नलाई एउटा वडा अध्यक्षमा होइन।
हजुर
अनि कम्तीमा मेयर उपमेयरले तपाईँको चाहिँ नेपालभरिको सबैको चाहिँ त्यो होला धरानमा कति भयो, धरानलाई मात्रै मैले फोकस गरिनँ, नेपालभरिको मेयर उपमेयर पदको निम्ति तपाईँको चाहिँ 50 देखि 1-1.5 करोड खर्च गर्छन् होइन। अनि उसको 5 वर्षमा जम्मा तलब भत्ता गरी तपाईँको चाहिँ आउने भनेको मेयर उपमेयरको त्यही तपाईँको चाहिँ 20-22 लाख 25 लाख रुपियाँ आउला, एउटा वार्ड अध्यक्षको त्यो 14-15 लाख रुपियाँ आउँछ हेर्नुहोस्। अनि भन्नुहोस् त उनको खर्च त भ्यायो उठेन नि त।
हजुर
अनि त्यहाँ के गर्ने, यिनीहरूले कसरी त्यो खर्च असुल्ने गरेको छ भने नि, गर्नेछ भने तपाईँको चाहिँ बलुवा ढुङ्गाको चाहिँ होइन चाहिँ कालो धन्दा गरेर त्यहाँ चाहिँ दलाली गरेर वन जङ्गलको चाहिँ काठ चोरी डकैती गरेर कर्मचारी सरुवा बरुवामा होइन, अनि विकासको परियोजनाहरूमा चाहिँ नीतिगत भ्रष्टाचार है, अनि यी कुराहरूमा तपाईँको भ्रष्टाचार गरेर चाहिँ ती चुनावी खर्च उठाउनु परेको छ यिनीहरूलाई होइन।
हजुर। भनेपछि यसमा त्यहाँ भएका वडाध्यक्षहरूतिर तपाईँको इसारा रह्यो।
अनि त्यस पछाडि होइन राजनीतिक दल भनौँ न, राजनीतिक दलभित्र भन्दा पनि राजनीतिक दलभित्रको भ्रष्टहरू, अब पार्टीले सिङ्गो पार्टीले दोष दिने कुरा त भएन, काङ्ग्रेस एमाले माओवादीभित्र पनि धरानमा कति राम्रा मान्छेहरू छन् होइन र, छन् त, छैन त्यसले त छ त्यसलाई त रियालिटी कुरा त भन्नु पऱ्यो नि त, जहिले मूर्खै कुरा मात्रै गरेर भएन होला होइन।
हजुर छन्, पक्कै पनि छन्।
अब त्यहाँभित्रको तपाईँको विशेष गरी ती पार्टीभित्रको चाहिँ पार्टीलाई बदनाम गर्ने दलालहरूको चाहिँ यो सक्रिय रूपमा चाहिँ कार्य गरेको चाहिँ अवस्था छ।
हजुर
र आउने दिनमा पनि भ्रष्टाचार गर्नु, यसपालि त भ्रष्टाचार गर्नु पाइएन, नेक्स्ट इलेक्सनमा चुनाव जित्दा फेरि भ्रष्टाचार गरौँ भन्ने कतिले रहर पनि होला, पार्टीभित्रको दलालहरूले त्यो पूर्व तयारीको साथ त्यो आउँदै होला होइन।
हजुर
अनि त्यहाँभित्रको त्यो दलाली तपाईँको सोच भएका मान्छेहरूले सङ्गठित रूपमा तपाईँको चाहिँ यो एउटा चाहिँ राम्रो काम गर्ने मान्छेमाथिको चाहिँ पटक पटकको चाहिँ अर्को सम्पाङमाथिको आक्रमण हेर्नुहोस्। अहिले नेपालमा राजनीतिले के बनाइयो भने राजनीति व्यापार बनाइयो क्या, राजनीति व्यापार होइन, राजनीति भनेको सोसल सर्भिस हो, पोलिटिक्स भनेको चाहिँ सोसल सर्भिस हो क्या। यो चाहिँ तपाईँको चाहिँ यो बिजनेस होइन, तर नेपाल चाहिँ बिजनेस व्यापार बनाए। अनि त्यो राजनीतिलाई बिजनेस व्यापार बनाउनु पर्छ भन्ने मान्छेहरू, राजनीति भनेको चाहिँ सोसल सर्भिस हो, सामाजिक तपाईँको चाहिँ सेवा हो, सामाजिक रूपमा चाहिँ यसले चाहिँ सेवा प्रदान गर्नुपर्छ, देश विकास गर्नुपर्छ भन्ने विचारै मिलेन नि होइन। अनि त्यो विचार नमिलिसके पछाडि त त्यहाँको भ्रष्टाचार त सङ्गठनिक रूपमा लागिहाल्छ नि, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सञ्जितालाई चाहिँ चलाएको छ। हेर्नुहोस्
अब यसको समाधान के त सर? यो सधैँ विवाद गरेर पनि हुन्न। अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि त एउटा साधारण पत्रकारसँग एउटा स्थानीय के भन्छ प्रशासन कार्यालयको प्रमुख जनप्रतिनिधि, जननिर्वाचित प्रतिनिधि हर्क साम्पाङ एउटा साधारण पत्रकारसँग एकदम तुच्छ शब्दहरू प्रयोग गरी गरी उहाँले स्ट्याटस लेखिराख्नु भएको छ। यो त सुहाउँदो भएन, सधैँ यसरी चल्न पनि भएन, यो त मिल्न पर्यो। उहाँ त त्यहाँका विवादहरू मिलाउन, समस्याहरूको समाधान गर्न जानुभएको, उहाँ आफै समस्या बनिदिन त भएन। फेरि अहिलेको अवस्थामा हेर्ने हो भने त धेरैजनाले के भनिरहेको छन् भने हर्क साम्पाङ आफैले जनतालाई उचालेर त्यहाँ भड्काइराखेको अवस्था छ भनेर भनिराखेको छन्। सामाजिक सञ्जालका कतिवटा पोस्टहरूलाई हेर्दै गर्दाखेरि हर्क साम्पाङको त देखिन्छ पनि होइन, अब त अति भयो, धराने जनता उठ्न पर्छ होइन, सिडिओलाई हामी कारवाही गर्छौँ, गृहमन्त्रीलाई हामी कारवाही गर्छौँ भनेर उहाँले के भन्छ अराजक पोस्टहरू गरिराख्नु भएको छ। अब यसको समाधान चाहिँ के हुनसक्छ कि हर्क साम्पाङले गरिराखेको पोस्टहरू नै न्याय, त्यो पोस्टले नै न्याय गर्ने हो कि अथवा कानुनी प्रक्रियामा जाने, कसै गरी यसको न्याय निरूपण गर्ने, समस्याको समाधान गर्ने अरू पनि केही उपाय छन् कि के छ तपाईँको सल्लाहमा?
यस्तो छ, अब उपाय त अरू हो, कानुन र विधि पद्धति नै हो।
हजुर
उहाँले निवेदन दिनुभयो, लिएन त के गर्ने त, नबोली के गर्ने? फेरि हर्क साम्पाङ र धरानको लागि मात्रै जनतालाई सचेत भयो भन्नुपर्छ, म सिङ्गो देशको लागि भन्छु। सिङ्गो देशवासी उठेर भ्रष्ट दलालको चाहिँ नाकको टाँडी भाँच्ने कि कता कता चाहिँ छाला पड्काउने गाला पड्काउने काम चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, सिङ्गो देशवासी म चाहिँ भन्छु।
हजुर।
अब मेयर साहबको त अब मेयरको त्यो चाहिँ कार्यक्षेत्रले पनि त्यो नदेला होइन, अब धरानकै मात्रै विषयमा बोल्नु भएको छ। म चाहिँ अझै त्यसलाई बढाएर सिङ्गो देशभरिको भ्रष्ट दलालहरूको विरुद्धमा लड्नको निम्ति सिङ्गो देशभरिको राष्ट्रवादी, देशभक्ति, जनप्रेमी नागरिकहरू उठेर चाहिँ सशक्त प्रतिकार गर्नुपर्छ। यो देशमा शान्ति र तपाईँको चाहिँ समृद्धि को निम्ति फेरि एउटा नयाँ विद्रोह हुनु जरुरी छ। त्यो विद्रोह भनेको अब भ्रष्ट दलालहरूको विरुद्धमा, यो जातीय अहन्ता बोकेको सोच, सङ्कुचित सोच बोकेको विरुद्धमा लड्न जरुरी छ। हेर्नुहोस्,
अन्तमा छौँ यति बेला हर्क साम्पाङ र सञ्जिता धमला दुवैजनालाई तपाईँले यस समय सल्लाह केही दिनु पर्यो भने कसरी दिनुहुन्छ?
यस्तो छ। अब सञ्जिता पनि एकजना नारी कसैको चेली हुन् है, त्यहाँ त्यो नहुनु थियो भयो होइन। अहिले उनी चाहिँ कसैको उपाटमा अथवा कसैको उक्साहटमा उनी लाग्लान् अथवा आफ्नै कुबुद्धिले ती कार्यहरू गराएको हुनसक्छ। त्यसले भोलि असर गर्छ, त्यहाँबाट प्राप्त हुन्छ के पुरै होइन, राम्रो चिज केही पनि प्राप्त हुँदैन, घिन्ना होइन, बहिष्कार, तिरस्कृत भन्दा केही पनि प्राप्त हुँदैन। त्यसको सट्टा बरु आफ्नो गल्ती कमजोरी आफूले सच्याउने, मैले पनि गल्ती गरेको छु भन्ने, अनि त्यस्तो इभिडेन्सहरू छन् भने त्यसलाई तपाईँको चाहिँ कहाँ अदालतमा गएर चाहिँ मुद्दा हाल्ने होइन। अनि हिजो चाहे चाहिँ विगतको चाहिँ मेयर, उपमेयर, वार्ड अध्यक्षहरू हुन् अथवा कार्यपालिका कर्मचारी हुन् अहिले अथवा अहिलेको चाहिँ वर्तमानको हुन्, तिनलाई जो कोहीले पनि कारवाही गर्नुपर्छ।
हजुर।
र सञ्जिता जो नारी हुनुहुन्छ, एकजना कसैको छोरी चेली हुनुहुन्छ, उहाँले पनि सुधार गर्ने। प्लस अब मेरो हर्क साम्पाङको चाहिँ मेरो सुझाव के रहन्छ भने पहिलो नम्बरमा आफू सतर्क रहने। दलालहरूको काम भनेको विवादमा ल्याउने होइन, विवादमा ल्याउने, हल्ला गर्ने, अब तपाईँको विवादमा चाहिँ ल्याउने कामै तिनीहरूको। त्यो यसो कुरामा मेरो हर्क साम्पाङ आफै पनि सचेत रहनु पऱ्यो। र अर्को नम्बरमा अब चाहिँ समन्वय व्यापक आवश्यक पर्छ, समन्वयको जरुरी छ। मैले त्यति भन्न चाहन्छु। त्योभन्दा अरू विषयवस्तु खासै मलाई भन्नु जस्तो लाग्दैन हजुर।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।